नमस्कार, खोज खबरको बेलुकीको समाचारमा स्वागत। कालेबुङको गरिमामय स्कुल डाक्टर ग्राहम्स होम्सको विवाद अझ साम्य भएको छैन। छैटौं वेतन आयोगको मागमा शिक्षक शिक्षिकाहरूले 8 दिनदेखि लगातार धरना प्रदर्शन गरिरहेका छन्। आन्दोलनरत शिक्षक शिक्षिकाको समस्या बुझ्न आज कालेबुङकी विधायिका सरिता राई धरना स्थलमा पुगेर समस्या समाधान गर्न आफ्नो पक्षबाट आवश्यकीय पहल गर्ने आश्वासन दिएकी छन्।
छैटौं वेतन आयोगको मागमा अनलाइन क्लास समेत बन्द राख्न परेको डाक्टर ग्राम्स होम्स स्कुलका शिक्षक शिक्षिकाहरूले अहिले आएर अनलाइन क्लास सञ्चालन गर्न सुरु गरे पनि धरना कार्यक्रम भने यथावत नै राखेका छन्। आज धरना प्रदर्शन कार्यक्रमको आठौं दिन कालेबुङकी विधायिका सरिता राई उनीहरूको गुनासो सुन्न धरना स्थलमा पुगेकी थिइन्। विधायिका राईले शिक्षक शिक्षिकाहरूको समस्या एवं स्कुल प्रशासन अनि बोर्डसित पनि कुराकानी गरेर कालेबुङका स्कुलहरूको शिक्षाको क्षेत्रमा जुन सुनाम छ त्यसमा आँच आउन नदिन आग्रह गरेकी छन्। उनले चाँडो यस समस्याको समाधान गर्न आग्रह गर्दै आफूले अघिदेखि नै यसलाई लिएर प्रशासनिक स्तरमा काम गरिरहेको बताइन्। उनले आफ्नो पक्षबाट यसलाई समाधान गर्न सक्दो प्रयास गर्ने भन्दै शिक्षकहरूको समस्या समाधान भए मात्रै स्कुल अझ राम्ररी चलेर जान सक्ने बताएकी छन्।
डाक्टर ग्राम्स होम्सको परिसरमा छु है, र विशेष गरिकन अब धेरै दिनदेखि अब डाक्टर ग्राम्स होम्सको जुन एउटा माहौल छ त्यो अलिकति डिस्टर्ब खालको तपाईँहरू सबैलाई थाहा नै छ। र त्यस्तो स्थितिमा टिचर्सहरूको ग्रिभेन्सेस छ, उनीहरूको सिक्स पे कमिसन डिए के केहरू समस्याहरू छ, त्यसको निम्ति चाहिँ उनीहरूले एडमिनिस्ट्रेसनसँग त्यसको माग गरिरहेका छन्, जसको समाधान हुन नसक्दाखेरि चाहिँ अलिकति यहाँनिर एउटा वातावरण अलिकति बेग्लै भएर गइरहेको छ। र त्यसको सिलसिलामा अहिले कोभिड-19को समयमा स्टुडेन्टहरूको अनलाइन क्लासेसहरू जुन हुनपर्ने त्यो पनि बिचमा हुन नसक्दाखेरि चाहिँ अलिकति पेरेन्ट्सहरू पनि अब के हो कसो भनेर जान्न चाहेका थिए। अब जान्नु पनि पर्यो, किन अब डाक्टर ग्राम्स होम्स जस्तो एउटा नामी स्कुल कालिम्पोङको है, कालिम्पोङको एउटा गौरव, र त्यस्तो स्कुल जुन स्कुलबाट राम्रो राम्रो स्टुडेन्टहरू पास आउट भएर गइसकेको छ, र यो स्कुललाई चाहिँ अब यसरी नै यथावत अघिभन्दा अझ राम्रोसँगले यसलाई बढाएर लैजानुपर्छ भन्ने सम्पूर्ण कालिम्पोङवासीको चाहना छ। हामी पनि त्यही चाहन्छौँ। अब त्यसको निम्ति स्कुलमा टिचर्सहरूले अब आफ्नो 100%, मोर देन 100% दिनको निम्ति चाहिँ टिचर्सहरूलाई अब सेटिस्फाई गराउनुपर्छ, जुन कुरा अलिकति यहाँ हुन नसकेको हामीले बुझिरहेका छौँ, जसले गर्दा यहाँ लगातार टिचर्सहरूले आफ्नो एउटा प्रोटेस्ट पनि दिइरहेका छन्। त यसको भने जस्तो सुनवाई अहिलेसम्म भइरहेको छैन। उनीहरूलाई हामी एडमिनिस्ट्रेसनसँग पनि बस्यौँ, बोर्ड मेम्बर्ससँग पनि बस्यौँ, र वास्तवमा यहाँको स्थिति चाहिँ के हो त, ग्राउन्ड रियालिटी चाहिँ के हो भनेर हामीले बुझ्न चाहिरहेका छौँ। र विशेष अब doctor Grahams Homes close down हुन्छ भन्ने कुरोहरू रुमर्सहरू भयो, यो होइन है, किनभने हामीले बोर्ड मेम्बर्सलाई हामीले भेट्दाखेरि पनि हामी डाक्टर प्रफुल्ल रावलसँग पनि भेट्यौँ, हामी प्रवीण सरसँग पनि भेट्यौँ, मैले ओभर फोन पनि मिस्टर मोन्टेरियो प्रिन्सिपलसँग पनि म बात मारेको हो। र स्कुललाई चाहिँ कुनै हालतमा पनि डाक्टर ग्राम्स होम्स मात्र होइन, कालिम्पोङको अरू स्कुलहरू पनि जति स्कुलहरू छ एउटा होइन पुरानो एउटा हेरिटेजमा जाँदै गरेको स्कुलहरू छ कालिम्पोङको, त्यो सबै स्कुलहरू नै अब राम्रोसँगले बाँच्नुपर्छ। कालिम्पोङ अब एजुकेसनल निम्ति एउटा एजुकेसनल हब जस्तै नै छ, र यस्तो स्थितिमा डाक्टर ग्राम्स होम्सको कन्ट्रिब्युसन जो छ त्यसलाई हामी बिर्सन सक्दैनौँ। र यो पुरानो गौरवलाई फर्काएर ल्याउन र यहाँनिर पढ्दै गर्ने नानीहरू जो बाहिर बाहिर पनि आएर पढिरहेका छन्, त्यो नानीहरूले पनि राम्रो क्वालिटी एजुकेसन पाएर यहाँबाट गएर कालिम्पोङको जुन नाम बढिरहेको छ त्यसमा अलिकति पनि आँच आउनु हुँदैन भन्ने चाहिँ हाम्रो चाहना हो। म व्यक्तिगत रूपमा पनि त्यही चाहन्छु। तर त्यसको निम्ति चाहिँ अब टिचर्सहरूलाई सेटिस्फाई गर्नु पऱ्यो। टिचर्सहरूको जुन जेन्युन एउटा माग छ है, उनीहरूको माग भन्दा उनीहरूको त्यो अधिकार हो, राइट हो त्यो उनीहरूको, त्यसको निम्ति उनीहरूले अहिले लडिरहेका छन्। त्यो चाँडोभन्दा चाँडो प्राप्त होस् र यहाँको माहौल चाहिँ साम्य होस् भन्ने हामी चाहन्छौँ। तब मात्र स्कुल राम्रोसँगले अगाडि बढ्न सक्छ। यसको निम्ति अब टिचर्सहरूले अब एजुकेसन डिपार्टमेन्टलाई लिएर भएको छ। अघि पनि डाक्टर ग्राम्स होम्सको समस्यालाई लिएर म विकास भवनमा गएर कति कुरोहरू मैले कागजपत्रहरू बुझाइ पनि सकेको छु। सायद त्यो विकास भवनबाट यहाँनिर करेस्पोन्डेन्स पनि भएको छ। र अब फेरि पनि यो आजको स्थितिमा आजको जुन माग छ, विशेष गरेर सिक्स पे कमिसन जो छ त्यसलाई लिएर टिचर्सहरूले जुन माग गरिरहेका छन् है, र त्यसको कागजपत्र उनीहरूले विकास भवनमा चालु गरिसकेका छन्। यो अघिबाट नै उनीहरूले पाइसकेका छन्। अब मलाई पनि उहाँहरूले लेखेर दिनुभएको छ आज, र त्यो उनीहरूले पाए पाएन त्यसको फलोअप के हुँदैछ, कहाँसम्म पुग्दैछ भनेर मैले त्यो क्वेरी गर्नुपर्छ। म त्यसको खोजी अवश्य पनि गर्नेछु। र management, administration, teachers, parents, guardian सबैजना मिलेर नै मात्र यो समस्याको समाधान चाहिँ हुनसक्छ। यसले गर्दाखेरि म अपिल पनि गर्न चाहन्छु एडमिनिस्ट्रेसनलाई, म्यानेजमेन्टलाई कि टिचर्सहरूसँग बसेर कस्तो प्रकारले हुन्छ, उनीहरूले एउटा एसुरेन्स इन राइटिङ दिनुपर्छ भनेर माग गरेका छन्।
त्यो पनि दिन सके र टिचर्सहरूलाई चाहिँ राम्ररी सेटिस्फाई गराउन सकेको खण्डमा टिचर्सहरूको कारणले गर्दा यो स्कुल फेरि पनि राम्रोसँगले अगाडि चलेर जान सक्छ। यो स्कुलमा आँच आउँदैन, स्कुल बन्द हुँदैन। अनि जुन डाक्टर ग्राहम्स होम्सको नाम छ, जुन एउटा गरिमा छ, त्यो यथावत रहन्छ। त्यो हामी सबैको चाहना हो र कालिम्पोङ सम्पूर्ण कालिम्पोङवासीले पनि डाक्टर ग्राहम्स होम्स राम्रोसँगले एउटा शान्तिपूर्ण ढङ्गमा अगाडि जस्तै चलेर जाओस् भन्ने नै चाहिरहेका छन् र उहाँहरूले पनि अब सबैले यो डाक्टर ग्राहम्स होम्सको समस्या छिटो समाधान होस् भन्ने चाहन्छ। र जनप्रतिनिधिको हैसियतमा र पब्लिक रिप्रेजेन्टेटिभको हैसियतमा मैले जुन कागजपत्र पाएको छु त्यसको खोजी गरेर कहाँ कहाँ लेख्न पर्छ र कति सक्दो है मेरो तर्फबाट मैले चाँडोभन्दा चाँडो उहाँहरूको समस्या समाधान गर्ने उपायहरू, वे आउटहरू के के निकाल्न सकिन्छ त्यसको निम्ति म तयार छु।
अर्कोतिर डाक्टर ग्राहम्स होम्स टिचर्स एसोसिएसनले 2015 देखि छैटौं वेतन आयोगको माग गर्दै आए पनि आजसम्म सुनवाई नभएको एसोसिएसनका सचिव योगेश हाङसोरिङले बताएका छन्। उनले धरनाको आठौं दिनसम्म पनि स्कुल पक्षले कुनै पदक्षेप नलिनु दुर्भाग्यपूर्ण रहेको बताएका छन्।
पहिला कुरो त हेर्नुहोस् है, योलाई विशेष गरी लिनु भन्दाखेरि अगाडि चाहिँ म के चाहिँ स्पष्ट गर्न चाहन्छु भने आज जुन डाक्टर ग्राहम्स होम्सको वर्तमान परिस्थिति छ यो विषयमा सबै चिन्तित छ। दार्जिलिङ, खरसाङ, कालिम्पोङ, सिक्किम छोडेर भारतभरि मात्र नभएर विश्वभरिमा जति पनि व्यक्ति विशेषहरू होमसित संलग्न भएका छन् है, डाइरेक्टली या इन्डाइरेक्ट सबैमा चिन्ता भएको छ र हामी पनि एकदमै चिन्तित छौँ। हामी चाहन्छौँ कि यो छिटोभन्दा छिटो रिजल्भ होस्। तर आज जसरी अरू स्कुल्सहरूमा सिक्स पे इम्प्लिमेन्टेसन भइराखेको छ, दुर्भाग्यवश होम्समा हुन सकेको छैन। र यो डाक्टर ग्राहम्स होम्स टिचर्स एसोसिएसनले चाहिँ यो विषय चाहिँ हिजो या एक साल अगाडि लिएको होइन, तर 2015देखि नै यहाँको इमिडिएट एडमिनिस्ट्रेसनलाई हामीले जनाइराखेकै छौँ कि यो समय हुँदा नै यसको लाई सिरियसनेससितले हजुरहरूले हेरिदिनुपर्छ। अनि जति पनि रिसोर्सेसहरू चाहिन्छ होम्स जस्तो इन्स्टिट्युसनको लागि यहाँहरूले समय हुँदा नै यिनीहरूको जोगाड गरिहाल्यो भने यस्तो दुर्भाग्यपूर्ण स्थिति नहोस् भन्ने कुरो जनाउँदा जनाउँदै पनि आज डाक्टर ग्राहम्स होम्स टिचर्सहरूको सिक्स पे इम्प्लिमेन्टेसन नहुनाले हामी आज सडकमै नै छौँ। र जबसम्म हाम्रो माग रिजल्भ हुँदैन हामी यस्तै शान्तिपूर्वक हिसाबले गर्छौँ। आज हेर्नुहोस् आठौँ दिन पुगिसकेको छ, न त हाम्रो इमिडिएट एडमिनिस्ट्रेसन न बोर्ड अफ म्यानेजमेन्टको कोही प्रतिनिधि पनि आएर न जनतासँग न हामीसँग आएर कुनै कुरो गरेको छ। यो एकदमै दुर्भाग्य कुरो हो। हामी पनि दिन प्रतिदिन सडकमा आएर आज पो रिजल्भ हुन्छ कि भोलि पो रिजल्भ हुन्छ भन्ने प्रतीक्षामा बसिराखेको छौँ। र हाम्रो सुनवाई नभएको हुनाले आज हाम्रो कालिम्पोङको विधायक गुरुआमा सरितालाई हामीले एउटा ज्ञापन दिएको छौँ। र यस्तै प्रकारले रह्यो भने आउँदो दिनहरूमा हाम्रो यो शान्तिपूर्वक आन्दोलनले जहाँ ढकढकाउनु पर्ने हुन्छ हामी त्यहाँ ढकढकाएको हुन्छौँ। र हामी चाहन्छौँ कि यो चाँडोभन्दा चाँडो रिजल्भ होस्। र तपाईँहरूले एउटा कुरो चाहिँ पनि याद गर्नुपर्छ कि टिचर्सहरू आज अनलाइन क्लासेस गर्दै आफ्नो कर्तव्य निभाउँदै निभाउँदै पनि आफ्नो हक र कर्तव्यको लागि आज सडकमा उत्रिएको छौँ। र आजसम्म जति पनि हाम्रो वेल विशर्सहरू जो अगाडि आएको छ हामीलाई सपोर्ट गर्नुको निम्ति म as a general secretary Doctor Graham's Homes Teachers एसोसिएसनको तर्फबाट उहाँहरूलाई आफ्नो कृतज्ञता दिन चाहन्छु।
कालेबुङ कृषक कल्याण संगठनले 2007 सालदेखि पहाडका ग्राम पञ्चायतहरूमा रिक्त रहेको निर्माण सहायकको पदमा सरकारले नियुक्ति प्रक्रिया सुरु गर्नुपर्ने माग गरेको छ। मनरेगालाई ठिकसित सञ्चालन गर्न निर्माण सहायकको नियुक्ति लगायतका विषयमा संगठनले ग्रामीण विकास मन्त्रालय एवं मनरेगा निर्देशकलाई पत्राचार गरेको छ। भारत ग्रामीण विकास मन्त्रालयको सेन्ट्रल इम्प्लोइमेन्ट ग्यारेन्टी काउन्सिलका सदस्य समेत रहेका संगठनका महासचिव विष्णु छेत्रीले यसबारे जानकारी गराएका छन्।
मनरेगा जुन भारतवर्षमा तपाईँको एउटा कानुनको तहतमा 2005मा तपाईँको यसलाई इम्प्लिमेन्ट गरियो र दार्जिलिङ जिल्लामा भनौँ 2007मा चाहिँ त्यसलाई इम्प्लिमेन्ट गरिएको थियो। तर अभाग्यवश तपाईँको 2007देखि नै भनौँ तपाईँको यहाँ पञ्चायत इलेक्सन नभएकोले गर्दाखेरि मनरेगा सम्बन्धी धेरै जनगुनासो पनि रहेको छ। र अहिले हालैमा विशेष भारत सरकार भनौँ ग्रामीण विकास मन्त्रालयले विशेष सेन्ट्रल इम्प्लोइमेन्ट ग्यारेन्टी काउन्सिलको सदस्य बनाइसकेपछि, मनोनित गरिसकेपछि यहाँको कतिपय पक्षहरूलाई राख्ने एउटा प्रयास पनि गरेको छौँ।
र 2000 मनरेगालाई जुन चलाउनु पर्ने हो त्यो चलाउने एउटा अलग्गै कानुन र एउटा अलग्गै एउटा व्यवस्था पनि छ, जो चाहिँ अहिलेसम्म तपाईँको दार्जिलिङ र अनि कालिम्पोङ भनौँ जिल्लामा स्थापित हुन सकेको छैन। र त्यसले गर्दाखेरि प्राय प्राय अहिले ग्राम पञ्चायतको जति जो इए सेक्रेटेरिएट र उनीहरूकै स्टाफहरूले चलाउने गर्छन्। जबकि ग्राम पञ्चायत मनरेगालाई चलाउनुको लागि हरेक ग्राम पञ्चायतमा एउटा निर्माण सहायक एउटा टेक्निकल पोस्ट हो, जो चाहिँ तपाईँको जसलाई चाहिँ तपाईँको नियुक्ति गर्नुपर्ने र 2007 देखि अहिलेसम्म नियुक्ति भएको छैन, जसले गर्दाखेरि पञ्चायतमा धेरै असुविधा भइरहेको देख्नमा आएको छौँ। र सँगसँगै कालिम्पोङ ब्लक 1 मा जति पनि ग्राम पञ्चायत छ त्यसमा विशेष यो जुन ग्राम जुन चाहिँ सहायकको एउटा के अरे एउटा जुन चाहिँ तपाईँको रोजगार सहायकको जुन चाहिँ एउटा तपाईँको भ्याकेन्सी छ त्यो पनि अहिलेसम्म आपूर्ति भएको छैन। र त्यसैलाई लिएर चाहिँ मैले हालैमा विशेष डाइरेक्टर जो एमजिएनआरइजिए ग्रामीण विकास मन्त्रालय उहाँलाई एउटा पत्रचार इमेलद्वारा मैले उहाँलाई सूचित गरेको छु, ताकि यो निर्माण सहायकको पदहरू जो रिक्त छ र जुन जुन यो पद रिक्त छ, 122वटा ग्राम पञ्चायत छ पहाडमा 8वटा ब्लकमा र सँगसँगै तल मधेसमा पनि अब जुन तपाईँको 4वटा के अरे ब्लक छ, यी सबैमा नै यो निर्माण सहायकको चाहिँ पद चाहिँ नियुक्ति चाहिँ राज्य सरकारलाई संज्ञानमा लिएर चाहिँ यो नियुक्ति गरिदिया जाओस् भनेर चाहिँ मैले माग गरेको छौँ। र विशेष यसको अगर यो हुनु सक्यो भने चाहिँ ग्राम पञ्चायतमा नै तपाईँको विशेष मनरेगाको जति पनि स्किम्सहरू छ त्यसलाई बनाउनुदेखि लिएर त्यसलाई भेटिङ गर्नुदेखि लिएर हरेक पक्ष नै त्यही हुन्छ, सँगसँगै मोनिटरिङ पनि हुन्छ र सँगसँगै तपाईँको राम्रोसँगले त्यसलाई कार्यलाई अगाडि बढाउन सक्छ। सँगसँगै 112जना जति पनि अब जो आइटिआई गरेका हाम्रा जुन छोराछोरीहरू पहाडमा बसिरहेका छन् उनीहरूले पनि नियुक्ति पाउँछन्, एउटा रोजगार पनि तपाईँको त्यहाँ निर्माण चाहिँ हुने गर्छ। त एउटा चाहिँ यो एउटा पक्ष भयो। र दोस्रो चाहिँ विशेष दार्जिलिङ पहाड र तपाईँको मधेस अलग अलग एउटा तपाईँको भूखण्ड छ, जोग्राफिकल कन्डिसन छ र मधेसमा जो स्किम्स हुन्छ त्यो स्किम्स पहाडमा लागू हुँदैन र त्यो तपाईँको व्यवहारिक पनि छैन। र यो विशेष पश्चिम बङ्गाल सरकारले जुन चाहिँ यो स्किम्स बनाएको छ, लगभग तपाईँको मैले स्किम्स हेरेको झन्डै तपाईँको 250 भन्दा बढी स्किम्सहरू, 205वटा स्किम्सहरू छ है। र त्यो 205वटा स्किममा तपाईँको 7.5वटै मात्रै स्किम छ जो चाहिँ पहाडमा लागू हुनसक्छ। त यो चाहिँ टोटली प्लेन बेस तपाईँको स्किम्सहरू बनिएको छ। र कमसेकम अब पहाडको लागि, किनभने 30% तपाईँको भारतवर्षको जति पनि भौगोलिक जग्गा छ त्यो चाहिँ पहाडले ढाकेको छ, चाहे जम्मू काश्मीरदेखि अरुणाचलसम्म किन नहोस्। र पहाडको लागि एउटा छुट्टै नै तपाईँको स्किम्सहरू चाहिँ तयारी गर्नुपर्छ। जबकि हुनु चाहिँ अब पञ्चायत एउटा ट्रान्सफर एउटा सब्जेक्ट थियो जिटिएमा, तर जिटिएले बनाउनु पर्ने हो, तर जिटिएले कहिले पनि बनाएन, किनभने पञ्चायतलाई लिएर जिटिएमा बस्नेहरूले कहिले चासो पनि देखाएनन्। तर आज जुन प्रकारले पश्चिम बङ्गाल सरकारले स्किम्सहरू बनाएर पठाएको छ त्यो स्किम्सको 6 या 7वटा स्किम मात्रै व्यवहारिक रूपमा चाहिँ लागू हुन्छ। र विशेष हामीले केन्द्रीय काउन्सिलमा पनि यो कुरा राखेको छौँ ताकि पहाडको लागि छुट्टै स्किमहरू जो चाहिँ व्यवहारिक हो, जो चाहिँ यहाँको मानिसहरूले लिएर चाहिँ उनीहरूले काम गर्नु सकोस्। र त्यसो गर्नु सक्यो भने चाहिँ त्यसको गर्दाखेरि पहाडमा बस्ने जति पनि खटिखानेहरू जति पनि मानिसहरू छन् गाउँ बस्तीमा बस्छन् उनीहरूले न्याय पनि पाउँछन्, व्यवहारिक पनि हुन्छ र सँगसँगै मनरेगाबाट एउटा सम्पत्तिको विकास पनि हुन्छ, रोजगारको पनि विकास हुने चाहिँ गर्दछ। यो चाहिँ भयो तपाईँको दोस्रो। र तेस्रो चाहिँ छ विशेष अहिले हाई डेन्सिटी प्लान्टेसन भन्छ, स्पेसली पहाड चाहिँ एग्रिकल्चरभन्दा बेसी पनि हर्टिकल्चर तपाईँको हुने, हर्टिकल्चर बागवानी हुने एउटा जग्गा, सम्भावना बोकेको जग्गा हो, जहाँनिर फल फुल त्यहाँदेखि सागसब्जी यसलाई हामीले ठुलो तपाईँको के अरे यसलाई प्रोत्साहन गर्न सक्छौँ, रोजगार पनि हामी दिन सक्छौँ र सँगसँगै एउटा तपाईँको आम्दानीको एउटा दह्रो एउटा तपाईँको टिकाउ एउटा स्रोत पनि निर्माण हुनसक्छ। र अहिले हालैमा चाहिँ तपाईँको विशेष जो केन्द्रीय मन्त्री हुनुहुन्छ र उहाँलाई पनि सँगसँगै काउन्सिलमा पनि यहाँनिर चाहिँ हाई डेन्सिटी प्लान्टेसन जुन चाहिँ छ मनरेगाभित्र अन्तर्भुक्त गरिदिए जाओस् ताकि पहाडमा पनि कृषकहरूले यसको सुविधा लिनु पाओस्। र सँगसँगै नाबार्ड भयो, केबिआइसी भयो र अरू जति पनि सेन्ट्रल इन्स्टिट्युसनहरू छ उनीहरूसँग पनि हामी गठजोड गरेर चाहिँ काम गर्न सकौँ भनेर चाहिँ हामीले यसलाई अगाडि बढाएका छौँ र प्रस्तावना राखेका छौँ र यसलाई प्रस्तावना सकारात्मक रूपमा उहाँले लिएको छ। र यो हाई डेन्सिटी प्लान्टेसनलाई कृषकहरूलाई विशेष प्रशिक्षण दिनु, तकनिकी एउटा ट्रान्सफर, टेक्नोलोजी ट्रान्सफर गर्नु र क्षमता विकासको लागि चाहिँ एउटा स्कुल चाहिँ कालिम्पोङमा नै हामीले सुरु गर्ने चाहिँ निर्णय लिएका छौँ। र यो चाहिँ इन्डो डच टेक्नोलोजी प्रोग्रामभित्र चाहिँ यो स्कुल चाहिँ यहाँनिर तपाईँको के अरे निर्माण पनि हुनेछ र सँगसँगै परिचालन पनि हुन्छ। र यो सालको अन्त या त तपाईँको 2021 को पहिलो चरणमा चाहिँ स्कुललाई हामी सुरु गर्नेछौँ।
आजको समाचार सकियो। हेर्दै गर्नुहोला खोज खबर।